हेलो साथीहरु, नमस्ते। साथीहरु, जुन तपाईलाई मनपर्ने MP3 music भिडियोलाई लिएर तपाई आफ्नो फोटो हालेर त्यसमा भिडियो बनाउन चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदम राम्रो हुनेछ। साथीहरु, यो एप्लिकेसनमा चाहिँ तपाईले नेपाली म्युजिकहरु पनि सजिलैसँग पाउन सक्नुहुन्छ। यहाँ तपाईले विभिन्न देशको झण्डाहरू देख्न सक्नुहुन्छ। हाम्रो नेपालको पनि यहाँ MP3 गीतहरू सहित तपाईले देख्न सक्नुहुन्छ। सायद नेपाली नै हुनुपर्छ यो फोटोमा रहेको व्यक्तिहरू चाहिँ। यसमा तपाईले देख्न सक्नुहुन्छ थुप्रै नेपाली म्युजिकहरू पनि छ। यसमा चाहिँ तपाईले 30 सेकेन्डको भिडियो बनाउन सक्नुहुन्छ आफ्नो फोटो राखेर, हैन। जस्ट तपाईले एउटा फोटो हालेर यसमा एड गर्नुपर्ने हुन्छ, तपाईको भिडियो अटोमेटिक बन्नेछ। साथीहरू, अब म तपाईलाई ढिलो नगरिकन अब भिडियो बनाएर देखाउँछु। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला। अब सुरु गरौँ भिडियो। सर्वप्रथम त तपाईले यो एप्लिकेसनलाई प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला। यहाँ तपाईले MBIT music practically type गर्नुहोला। त्यसपछि तपाईले यस्तो खालको थुप्रै एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 2 नम्बरको एप्लिकेसनलाई डाउनलोड गरेको छ। डाउनलोड गरिसकेपछि अब तपाईले यो एप्लिकेसन ओपन गरिसकेपछि अब तपाईले यहाँ म्युजिकहरू चुज गर्नुहोला। कुन लाइनको तपाईलाई म्युजिक मनपर्छ त्यो सब तपाईले यसमा पाउन सक्नुहुनेछ। यसलाई म युज गर्नेछु। यसमा टच गर्ने बित्तिकै तपाईलाई यस्तो खालको इन्टरफेस खोलेर आउँछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो देखिनेछ हाम्रो फोटो। यसमा चाहिँ हामीले हाम्रो फोटो लगाउन सकिन्छ। जस्तै तपाईले एड फोटोमा क्लिक गर्यो भने तपाईको ग्यालरी ओपन हुन्छ। त्यसपछि तपाईको ग्यालरीको फोटो तपाईलाई जुन राम्रो लाग्छ त्यो फोटोलाई यहाँ चुज गर्नुहोला। यहाँ तपाईले देख्न सक्नुहुन्छ 6वटा फोटो यसमा हामीले लगाउन सकिन्छ। फिलहाल म चाहिँ एउटा फोटोलाई चुज गर्नेछु। यसमा राइटमा क्लिक गर्छु र माथिको डनको अप्सनमा क्लिक गर्यो भने हाम्रो चाहिँ यहाँ यो फोटो आइसक्यो। अब तपाईले यो फोटोलाई फिल्टर पनि लगाउन सक्नुहुन्छ। यहाँ तपाईले फिल्टरको अप्सनमा गएर तपाईले विभिन्न किसिमको फिल्टरहरू युज गर्न सक्नुहुन्छ, जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसमध्येमा तपाईलाई जुन मनपर्छ त्यो फिल्टर तपाई युज गर्नुहोला र त्यसपछि तपाईले इफेक्ट पनि दिन सक्नुहुन्छ। तपाईले कस्तो खालको इफेक्ट दिन चाहनुहुन्छ, थुप्रै किसिमको इफेक्टहरू तपाईले यहाँ पाउन सक्नुहुन्छ। यहाँ जस्तै कि तपाईले यसलाई चुज गरेर युज गर्नुहोला। तपाईले जुन फिल्टर चाहिएको छ, जुन अहिले यहाँ अगाडि चलिरहेको छ, सब तपाईले यसमा चेन्ज गर्न सक्नुहुन्छ। र तपाईले यहाँ तपाईको नाम पनि राख्न सक्नुहुन्छ अथवा तपाईले अरू कसैको पनि नाम राख्न सक्नुहुन्छ। यहाँ तपाईले एडिट टेक्स्टको अप्सनमा क्लिक गर्यो भने तपाईले यहाँ आफ्नो नाम राख्न सक्नुहुन्छ। फिलहाल म चाहिँ मेरो च्यानलको नाम राख्नेछु र यसरी टाइप गरिसकेपछि तपाईले डनको अप्सनमा क्लिक गर्यो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ टेज गले। यसरी तपाईले ट्याग पनि लगाउन सक्नुहुनेछ। जस्तै कि तपाईले अरू अरू युज गर्न चाहनुहुन्छ भने तपाईले यहाँ क्लिक गर्नुहोला। अरू अरू किसिमको तपाईले यहाँ पाउन सक्नुहुन्छ यस्तो खालको इफेक्टहरू, जस्तै कि तपाईले यहाँ देख्न सक्नुहुन्छ। र तपाईले यसमा रहेको म्युजिक मन परेन भने अरू म्युजिक पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईले एड म्युजिकको अप्सनमा क्लिक गरेर जानुहोला र यहाँ एप्लिकेसनमा थुप्रै म्युजिकहरू छ, तपाईले त्यो सब चुज गर्न सक्नुहुन्छ। यसमा 30 सेकेन्डको छ सबै म्युजिकहरू, भिडियो पनि तपाईले 30 सेकेन्डको बनाउन सक्नुहुन्छ। अथवा तपाईले तपाईको मेमोरीमा रहेको म्युजिकलाई एड गर्न चाहनुहुन्छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट फ्रम फोन यो अप्सनमा क्लिक गर्नुहोला र तपाईको फोनमा रहेको MP3 म्युजिकहरू सबै यहाँ सो हुन्छ। जुन म्युजिक तपाई एड गर्न चाहनुहुन्छ त्यो म्युजिकलाई लगाउन सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईले सेभ गर्नको लागि चाहिँ यहाँ सेभको अप्सन छ, यसमा क्लिक गर्नुहोला र जस्तै यहाँ HD quality छ त्यसमा एक्सपोर्ट गर्दा चाहिँ राम्रो देखिन्छ, भिडियोको क्वालिटी राम्रो आउँछ। म चाहिँ HD क्वालिटीमा क्लिक गर्छु र अब हाम्रो मेमोरीमा यो सेभ हुनेछ। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा नयाँ टिप्सको साथ फेरि भेटौँला। तबसम्मको लागि खुसी रहनुहोला।